तालिका सार्वजनिक।
स्मार्ट तथा स्टाइलिश देखिन चाहनुहुन्छ? आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू स्किन हेयर एन्ड लेजर, छाला, यौन तथा सौन्दर्य, चाया पोतो डन्डीफोर, लुतो, कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम Monica unisex salon. Monica unisex salon and academy मार्फत hair, nails, makeup, eyelashes, skin class, eyebrow तथा ब्युटिसियन सम्बन्धी फुल कोर्स सुपथ मूल्यमा सिकाइनुका साथै उत्कृष्ट सेवा प्रदान गरिन्छ। थप जानकारीका लागि Monica unisex salon and academy तथा Monica skin care and laser clinic, Mangal square, BP Chowk, Butwal. Phone 071591295, mobile 9857075295 र 9766273458। हाम्रो सेवा काठमाडौँ सामाखुसीबाट पनि प्रदान गरिएको छ।
अब समाचार विस्तारमा। प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा 2/3 नजिक पुगेको छ। रासोपाको यो जितसँगै अबको 5 वर्ष आलोपालो सरकार नहुने भएको छ। जितसँगै रासोपा सरकार गठनको गृह कार्यमा लागेको छ। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिनिधि सभा निर्वाचनमा झण्डै 2/3 संख्या जितेसँगै नयाँ सरकार गठनको गृह कार्यमा जुटेको छ। भावी प्रधानमन्त्रीका रूपमा वरिष्ठ नेता बालेन्द्र शाहलाई अघि सारेर निर्वाचनमा भोट मागेको रासोपाले संसदीय दलको नेता चयन गरेर राष्ट्रपति समक्ष नाम दिएसँगै देशले नयाँ प्रधानमन्त्री पाउनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्ष र समानुपातिक दुवै निर्वाचनबाट प्रष्ट बहुमत पाउने भएसँगै सरकार गठनको गृह कार्य सुरु गरेको छ। भावी प्रधानमन्त्रीका रूपमा पार्टी वरिष्ठ नेता बालेन्द्र शाहलाई अघि सारेर निर्वाचनमा मत मागेको रासोपाले प्रत्यक्षतर्फ 125 सिट जितिसकेको छ। समानुपातिक निर्वाचन प्रणालीतर्फ पनि रासोपा सबैभन्दा अगाडि रहेको छ। निर्वाचन आयोगले चैत 5 गतेसम्म दुवैतर्फका निर्वाचनको परिणाम राष्ट्रपतिलाई बुझाउने तयारी गरेसँगै रासोपाले सरकार गठनको गृहकार्य तीव्र पारेको हो। आयोगले निर्वाचन परिणाम राष्ट्रपति समक्ष बुझाएसँगै पार्टी संसदीय दलको नेता चयन गर्ने र प्रधानमन्त्रीको नाम सिफारिस गर्ने रासोपाको तयारी छ। प्रतिनिधि सभा निर्वाचनमा रासोपाले सरकार गठन गर्न प्रष्ट बहुमत ल्याउने भएसँगै संविधानको धारा 76 को उपधारा 1 अनुसार एकल बहुमतको सरकार बन्नेछ। संविधानको मर्म अनुसार बहुमत प्राप्त दलले दलको नेता प्रधानमन्त्रीको रूपमा राष्ट्रपति समक्ष सिफारिस गरेपछि संसद बैठक बस्नु अगावै देशले नयाँ प्रधानमन्त्री पाउनेछ। रासोपाले 25 सदस्यीय मन्त्री परिषद सदस्यहरूको चयन विभिन्न समूह र विज्ञतालाई हेरेर प्रतिनिधित्व गराउने तयारी गरेको छ। अर्थमन्त्री, गृह, परराष्ट्र तथा विकास मन्त्रालय छनौट विज्ञतालाई हेरेर चयन गर्ने तयारी गरिरहेको छ। रासोपाले प्रधानमन्त्री सहितको 25 सदस्यीय मन्त्री परिषद एकै पटक नियुक्त गर्ने तयारी गरिरहेको छ। रासोपा सभापति रवि लामिछानेले अर्थमन्त्रीमा स्वर्णिम वाग्लेलाई तयार रहन भनिसक्नु भएको छ। संसदीय निर्वाचनमा 2048 पछि दोस्रो पटक एकल बहुमतको सरकार बन्न लागेकाले पनि रासोपाभित्र मन्त्रीका लागि धेरै नेताहरू मन्त्रीको आकांक्षी हुनु स्वाभाविक पनि हो। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
यो निर्वाचन जेनजी आन्दोलन पछिको निर्वाचन हो। यसले संसदमा युवाको वर्चस्व बढेको छ। कति कस्ता युवा पुगे सदनमा? एक रिपोर्ट।
जेनजी आन्दोलनको जगमा प्रतिनिधि सभाको निर्वाचन भयो। त्यही निर्वाचनले अहिले सदनमा युवाहरूको लोभलाग्दो उपस्थिति बढाएको छ। नयाँ संसदमा 40 वर्षदेखि 50 वर्ष उमेर समूहका 56 सांसदहरू पुगेका छन्। निर्वाचनको प्रत्यक्षतर्फको मत परिणाम आइसक्दा पुराना दल बढारिएका मात्रै छैनन्, यसअघि वर्षौं सत्ता र शक्तिको केन्द्रमा रहेकाहरू समेत जनमत मार्फत अस्वीकृत भएका छन्। निर्वाचनको मत परिणाम अनुसार सबैभन्दा बढी मत पाएको राष्ट्रिय स्वतन्त्र पार्टीमा 40देखि 50 उमेर समूहको उपस्थिति बलियो छ। अबको संसदमा रासोपाबाट प्रतिनिधित्व गर्ने यो उमेर समूहको संख्या 43 रहेको छ। यस्तै अन्य दलसहित रासोपाका 40देखि 50 वर्ष उमेर समूहका सांसद भने 56 जना रहेका छन्। रासोपामै प्रशान्त उप्रेतीले सबैभन्दा कम उमेर समूहको प्रतिनिधित्व गर्नुभएको छ। उप्रेतीसँगै 8 जनाले 30 वर्ष मुनि उमेर समूहको प्रतिनिधित्व गर्दैछन्।
30 वर्ष मुनिका यस्ता 8 सांसद मध्ये आर्यन राईले श्रम संस्कृति पार्टीको प्रतिनिधित्व गर्दा बाँकी 7 जनाले रासोपाकै प्रतिनिधित्व गर्छन्। 40 देखि 50 वर्ष उमेर समूहपछि सबैभन्दा धेरै सांसद 30 देखि 40 उमेरका रहेका छन्। यो संसदमा 30 देखि 40 वर्षका 48 जनाको उपस्थिति हुँदा 50 देखि 60 वर्ष उमेर समूहका 39 जना सांसद रहनेछन्। यस्तै 60 वर्षभन्दा माथि उमेर समूहका सांसदको संख्या 12 रहेको छ। मनाङबाट निर्वाचित भएका नेपाली कंग्रेसका टेकबहादुर गुरुङले यो संसदमा प्रत्यक्षतर्फ सबैभन्दा बढी उमेर समूहको प्रतिनिधित्व गर्नुभएको छ। 71 वर्षका गुरुङपछि महावीर पुन पनि 71 वर्षकै हुनुहुन्छ, तर उहाँहरूमा केही महिनाको अन्तरले गुरुङ नै ज्येष्ठ हुनुहुन्छ। त्यसपछि 70 वर्षीय नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल ज्येष्ठ सदस्यका रूपमा रहनुहुनेछ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट। रूपन्देही 2 का नवनिर्वाचित सांसद सुलभ खरेलले भ्रष्टाचार र दलीयकरण विरुद्धको काम पहिलो प्राथमिकता भएको बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट निर्वाचित प्रतिनिधि सभाका सांसद खरेलले मंगलबार बुटवलमा आयोजित एक कार्यक्रममा यस्तो बताउनु भएको हो।
रूपन्देही 2 का नवनिर्वाचित सांसद सुलभ खरेलले देशमा भएको भ्रष्टाचार र अत्याधिक दलीयकरण हटाउने काम सबैभन्दा पहिला थाल्ने बताउनु भएको छ। बुटवल 8मा मंगलबार आयोजित धन्यवाद ज्ञापन कार्यक्रममा बोल्दै उहाँले अब देशमा लगानी मैत्री वातावरण समेत बनाउन खट्ने बताउनुभयो। सांसद खरेलले भ्रष्टाचार र अत्याधिक दलीयकरण विरुद्ध जेनजी आन्दोलन भएकाले अब राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद र सरकार जेनजीका सपना पूरा गर्न लाग्ने बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीको उदय पनि देशमा बढ्दो भ्रष्टाचार विरुद्ध काम गर्न भएको बताउँदै सांसद खरेलले अब भ्रष्टाचार र दलीयकरण विरुद्ध जगदेखि नै निरन्तर काम गर्ने बताउनुभयो।
घरको जग बलियो बसाल्ने जस्तो भ्रष्टाचारलाई हटाउने, अत्याधिक दलीयकरणलाई, अस्तिको जेनजीको माग पनि त्यति मात्रै थियो, अरू केही पनि थिएन। ती दुईटा कुरा हटाउने र लगानीको वातावरण संरक्षित गर्न सकियो भने हामी राम्रो गतिमा अगाडि बढ्न सक्छौँ। र त्यसैका लागि म आफू उम्मेदवार भएको थिएँ। राष्ट्रिय स्वतन्त्र पार्टी सिङ्गो पार्टीको उदय नै त्यसैका लागि भएको हुँदै गर्दा हिजो देखिएको विकृति फाल्नको लागि हामीले अब केही दिनमा, केही हप्तामै हामीले 35 वर्षीय नौजवान प्रधानमन्त्री देशमा पाउँदैछौँ। हिजो हालै भएको निर्वाचनमा मैले सोचे भन्दा बढी, मैले अपेक्षा गरे भन्दा बढी तपाईँहरूले मत लगानी गर्नुभयो। समग्र राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएका उम्मेद्वार अरूभन्दा साह्रै नै अब्बल छन् र देश निर्माणको बागडोर तिनीहरूले नै सम्हाल्न सक्छन् भनेर तपाईँहरूले यस्तो विश्वास ममाथि गर्नुभयो, मेरो पार्टीलाई गर्नुभयो। त्यसप्रति म पूर्ण रूपमा तपाईँहरूप्रति हार्दिक कृतज्ञ रहेको र म तपाईँहरूलाई मनैदेखि धन्यवाद दिन चाहेको कुरा पनि व्यक्त गर्न चाहन्छु।
नवनिर्वाचित सांसद खरेलले यसपालि संसदमा युवा पंक्ति गएको र 35 वर्षीय युवा देशको प्रधानमन्त्री बन्न लागेको बताउँदै अब युवाका लागि खुलेर काम गर्ने बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार खरेलले रूपन्देही 2बाट 56,772 मत ल्याएर विजय हुनुभएको थियो। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।
सदनमा युवाहरूको पहुँच बढेसँगै युवाहरू हौसिएका छन्। उनीहरू युवा मैत्री काम के हुन्छन् भन्ने पर्खाइमा छन्। एक रिपोर्ट।
देशमा प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भइराख्दाखेरि आज हामीले विभिन्न उमेर समूहका मतदाता मध्ये विशेष गरेर जेनजी उमेर समूहका मतदातासँग अब बन्ने सरकारसँग उनीहरूले राखेको अपेक्षा के छ, उनीहरूसँग सरकारसँग उनीहरूले चाहेका मागहरू के के छन् लगायतका विविध विषयमा जेनजी उमेर समूहका मतदातासँग विविध विषयमा आधारित रहेर कुराकानी गर्नेछौँ। विशेष गरेर यो निर्वाचन जेनजी आन्दोलनपछि भएको निर्वाचन भएकोले गर्दा पनि जेनजी उमेरसँग सम्बन्धित रहनेछ। आउनुहोस् अब लागौँ जेनजी मतदातासँग। देशमा जेनजी आन्दोलनपछि प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भइसकेको छ र अब नयाँ सरकार बन्नेवाला छ। तपाईँ एउटा जेनजी उमेर समूहको प्रतिनिधित्व गर्नुहुन्छ, अब बन्ने सरकारबाट यहाँले राखेको अपेक्षा चाहिँ के छ?
हजुर धन्यवाद। अब हिजो मात्र फागुन 21 गते देशैभरि रूपमा चुनाव भयो र त्यो चुनावमा विजेता र उपविजेता सम्पूर्ण लाई मैले बधाई दिन चाहन्छु। र हामी जुन भदौ 23 र 24 गते जेनजी नाम युथहरूले प्रोटेस्ट गरे, जुन कुशासन भ्रष्टाचार विरुद्ध रहेको थियो। त्यसबाट चाहिँ जुन अहिले चाहिँ निर्वाचन भएर नयाँ सरकार बन्दैछ, त्यो सरकारबाट हामीले चाहिँ युवाहरूले यो रोजगारी, स्वास्थ्य, शिक्षाकोमा पहुँच, स्वास्थ्यमा सुविधाहरूदेखि लिएर अब विशेष गरेर करप्सनको अन्त्य हुनपर्छ भन्ने चाहिँ युवाहरूको चाहिँ मूल उद्देश्य रहेको छ। करप्सन अन्त्य हुन पर्यो, अब कुनै पनि हामी काममा जानको लागि भनसुन गर्ने प्रविधिको अन्त्य हुन पर्यो, सबैलाई समान व्यवहार हुन पर्यो र विद्यार्थीलाई विशेष गरेर लर्निङ टु अर्निङको वातावरण सिर्जना गर्न सकियो भने पक्कै पनि विदेशमा भएका युवाहरू पनि नेपाल आउँछन् र नेपालदेखि जुन यो वैद्यिक पलायन हुँदैछ, विदेश जाने प्रविधि बढ्दछ र रोजगार सिर्जना गरियो भने चाहिँ यसलाई चाहिँ हामीले रोक्न सकिन्छ।
देशमा जेनजी आन्दोलनपछि प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भइसकेको छ र अब नयाँ सरकार बन्नेवाला छ। तपाईँ एउटा युवा उमेर समूहमा पर्नुहुन्छ, यहाँले के कस्तो अपेक्षा राख्नु भएको छ नयाँ सरकारबाट?
फर्स्टमा चाहिँ इम्प्लोइमेन्ट हो, किनभने हामी अब पढ्दा सँगसँगै कमाउनको लागि विदेश जाने गर्छ हामी टिनेजमा भएको अनि जेनजीहरू स्पेसल्ली। त्यस्तो चाहिँ यदि नेपालमै पढ्दै पैसा कमाउन सक्यो भने चाहिँ एकदमै हेल्प हुन्छ। अनि त्यो बाहेक चाहिँ हाम्रो नेसनल वुमन कमिसन भनेर छ, राष्ट्रिय महिला आयोग, उसमा चाहिँ मैले एउटा ठुलो प्रोजेक्ट गराएको थिएँ, काम पनि गरेँ म्युनिसिपालिटीभित्रमा। तर नेसनल वुमन कमिसनबाट चाहिँ कुनै पनि रेस्पोन्स आएन नेपालको चाहिँ, नेपालको अनि विदेशकोबाट चाहिँ आयो मलाई यस्तो यस्तो गर्नु। मलाई चाहिँ हेल्पलाइन नम्बर बनाउनु थियो, किनभने त्यो एउटा हेल्पलाइन नम्बर त छ काठमाडौँमा नेसनल वुमन कमिसनको, तर त्यो युजफुल नै छैन कि कल गयो भने लाग्दै लाग्दैन, उठ्दै उठ्दैन। त्यही भएर चाहिँ वुमनहरूको लागि पनि यस्तो ह्यारासमेन्टहरू डेली भइरहेको छ, रेपहरू यस्तो भइरहेको छ। त्यही भएर एउटा हेल्पलाइन नम्बर चाहिँ एभ्री डिस्ट्रिक्टमा भयो भने चाहिँ एकदमै धेरै हेल्प हुन्छ जस्तो लाग्छ। त्यस्तै म चाहिँ सोसल एक्टिभिस्ट हो, त्यही भएर वुमनको लागि पनि धेरै, किनभने मैले एउटा रिसर्च हेरेको थिएँ, नेपालभरिमै सबैभन्दा धेरै रेपहरू अनि यस्तो ह्यारासमेन्टहरू चाहिँ लुम्बिनी प्रोभिन्समा हुँदो रहेछ। लुम्बिनी प्रोभिन्सबाट पनि हाम्रो रूपन्देही चाहिँ टपमा हुँदो रहेछ। त्यही भएर चाहिँ यस्तो कुरामा चाहिँ अलिकति ध्यान कम दिएको कि सरकारले, अलिकति खासै मतलब नगरेको कि जस्तो लाग्छ। त्यही भएर यसमा चाहिँ मेरो मेन चाहिँ के लाग्छ भन्दाखेरि वुमन सेफ भयो भने, किनभने नेपालमा त जनसङ्ख्या पनि केटाको भन्दा केटीको धेरै छ, सबै वुमनहरू सेफ भएर अनि आफ्नो काम गर्न सक्यो, बाहिर जान सक्यो जतिखेर पनि भने चाहिँ देशको विकास राम्रो हुन्छ। त्यही भएर यस्तो कुरामा पनि ध्यान दिए हुन्थ्यो जस्तो लाग्छ।
प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भइसकेको छ। अब बन्ने सरकारबाट तपाईँ एउटा जेनजी उमेर समूहको प्रतिनिधित्व पनि गर्नुहुन्छ र व्यावसायिक रूपमा पनि जोडिनु भएको छ। तपाईँले राखेको अपेक्षा चाहिँ कस्तो छ?
धन्यवाद तपाईँले क्वेसन सोध्नु भएकोमा। यो निर्वाचन हुनेको मुख्य कारणै भदौको 23-24 गतेको आन्दोलनले गर्दा हो। मेन चाहिँ हामी युवाहरूलाई विदेश जाने समस्या नपरोस्। म एउटा युवा उद्यमशीलता र कम्पोस्ट मल मैले उत्पादन गरिरहेको छु। हामीले बनाएको सामानहरू बजारमा बिक्री हुनु पर्यो। देश तथा विदेशमा हामीले उत्पादन गरेका घरेलु उत्पादनहरूलाई बिक्री बहुत देशहरूको बाटोघाटो र देशले चाहेका बर्खामा आउने समस्याहरूलाई पनि यो सरकारले पुरानो सरकार जस्तो नभएर नयाँ सरकारले एउटा बालेन र रविको सरकारले चाहिँ राम्रो काम गरोस् भन्ने यो सरकारलाई चाहिँ मेरो शुभकामना दिन चाहन्छु।
अब भदौको 23 र 24 गते जुन किसिमको आन्दोलन भयो र त्यो आन्दोलनपछि अहिलेको जुन निर्वाचन पनि भएको छ होइन, अब निर्वाचन सम्पन्न भइसक्यो र सरकार अब बन्नेवाला छ। त्यो सरकारले जेनजीको मन भावनालाई कतिको समेट्न सक्छ जस्तो लाग्छ यहाँलाई?
जेनजीको भावना किन समेट्न सक्छ भनेको अहिलेको जति पनि हाम्रो उम्मेदवारहरू जानुपर्छ देशभरिदेखि, यहाँ चाहिँ 26 देखि तपाईँ 40को बिचमा चाहिँ धेरै सांसद हुनुहुन्छ, किनकि त्यही लेभलको र भदौको आन्दोलनकोमा पनि उहाँहरू खेलेको अनुहार हुनुहुन्छ। यो सरकारले चाहिँ पुरानो सरकार नभएर युवाहरूको सरकार भएको कारणले चाहिँ हाम्रो समस्या हामी जस्ता सम्पूर्ण व्यक्तिहरूको चाहिँ यो सरकारले समस्या सुन्छ भन्ने मलाई पूर्ण रूपमा विश्वास छ।
अब देशमा एउटा जेनजी आन्दोलनपछि निर्वाचन सम्पन्न भयो फागुन 21 गते र अब केही समयपछि सरकार बन्नेवाला छ। अब बन्ने सरकारबाट तपाईँ एउटा जेनजी समूहको प्रतिनिधित्व गर्दै गर्दा तपाईँले के कस्तो अपेक्षा राख्नु भएको छ?
मैले चाहिँ अहिले हाम्रो देशमा इम्प्लोइमेन्टको धेरै थोरै कमी थोरै छ। त्यो इम्प्लोइमेन्ट बढाएर मान्छेलाई राम्रो शिक्षा दिएर, राम्रो स्वास्थ्य बढाएर मान्छेलाई एकदम आफ्नै देशमा भरिपूर्ण गराएर विदेश नजाने वातावरण बनाउनु पर्छ।
अब हामी तपाईँ क्षेत्र नम्बर 5 को मतदाता पनि हुनुहुन्छ। क्षेत्र नम्बर 5 को कुरा गरिराख्दाखेरि यहाँका के कस्ता समस्याहरूलाई चाहिँ त्यो संसदसम्म एउटा बुलन्द बनाइदिए हुन्थ्यो जस्तो लाग्छ, यहाँले कसरी हेर्नु भएको छ यो विषयलाई?
यहाँतिर भित्रभित्र जाने भने बाटोघाटो धेरै नै नराम्रो छ। त्यो बाटोहरू बनाएर हाम्रो ट्रान्सपोर्टेसनलाई एकदम धेरै सहिलो गराउनु पर्नेछ। अनि स्वास्थ्य पनि धेरै मेडिकलहरू प्राइभेट मात्र छन्, सरकारी गराएर भित्रभित्र गरिब दुखीहरूलाई सहयोग गर्नुपर्छ।
अब बन्ने सरकारबाट चाहिँ यहाँले राखेको अपेक्षा चाहिँ के छ?
मैले राखेको अपेक्षा भनेको हजुरको सबभन्दा पहिला त देशमा रोजगारी सिर्जना होस्, देशको जिडिपीहरू ग्रोथ होस्, त्यही हो सुरुमा चाहिँ। अब कल कारखानाहरू जति बन्द भएको थियो, उद्योग धन्दाहरू फेरि चालु हुन्, नेपालमै रोजगार पाउन सकोस्, कसैको गुलामी गर्नको लागि बाहिर जानु नपरोस्, त्यही मेरो। अनि उद्यमीको लागि चाहिँ केही सहुलियतहरू होस्, ऋण कर्जाहरूमा केही हुन्छ, मतलब त्यसको ब्याज दरहरू कम सहुलियत गरेर के गर्न सक्नुहुन्छ भन्ने कुरा।
अब प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भइसकेको छ, तपाईँले पहिलोचोटि यसपालि भोट हाल्नुभयो र तपाईँले यसपालि भोट हाल्दै गर्दा र अब सरकार पनि बन्नेवाला छ देशमा, नयाँ सरकार, यो नयाँ सरकारसँग चाहिँ तपाईँले कस्तो अपेक्षा राख्नु भएको छ?
अहिले मैले पहिलोचोटि भोट हालेको हो। अहिले चाहिँ पहिलाभन्दा पहिलोचोटि नै मतलब देशको राम्रो होला जस्तो लागिरहेछ पहिलोचोटि नै भोट हाल्दाखेरि। त्यही भएर अहिले जेनजी पुस्ताले गर्दाको आन्दोलन गर्दा अहिले छिटो चुनाव पनि भयो, त्यस कारणले गर्दा अहिले अब राम्रै होला जस्तो लागिरहेको छ। मतलब अब सत्ता पनि राम्रै मान्छेको हातमा पुगेको छ, त्यसले अब देश विकासमा राम्रै सेवा पुग्ला जस्तो लागिरहेछ मलाई।
के सुझाव दिन चाहनुहुन्छ अब सरकार बन्दै गर्दा र उसले काम गर्दै गर्दा?
अब सरकार नयाँ सरकार बन्दै गरेको अवस्थामा चाहिँ अब हाम्रो देशमा भएका पुराना कारखानाहरू फेरिबाट सुचारू हुन्, अब नयाँ नयाँ विदेशबाट ल्याउने सामानहरू नेपालमै उत्पादन हुन् भन्ने कुरा भन्न चाहन्छु।
देशमा भर्खरै प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भइसकेको छ, अब नयाँ सरकार बन्नेवाला छ। तपाईँ एउटा जेनजी उमेर समूहभित्र पर्नुहुन्छ र जेनजी उमेर समूहभित्र पर्दै गर्दा तपाईँले अब बन्ने सरकारसँग राख्ने अपेक्षा चाहिँ के छ?
धन्यवाद प्रश्नको लागि। सबैभन्दा सुरुमा चाहिँ अहिले बन्दै गरेको सरकारको अब जुन जेनजी आन्दोलन भयो 23 र 24 गते, त्यसपछि भएको आन्दोलन भनेपछि जेनजीका जुन 10वटा बुँदा थिए नि मागहरू, ती 10वटा मागहरू चाहिँ पुरा हुनु पर्यो सबैभन्दा सुरुमा। अनि हामीले चाहिँ अहिलेको समाज हेर्दाखेरि अथवा राष्ट्रलाई हेरिरहँदाखेरि चाहिँ के छ भन्दाखेरि सबैले नेतालाई मात्र गलत भनिरहेको छ नि त, जनतालाई मतलब त्योभन्दा पनि जुन कर्मचारीहरू छन् नि प्रशासनमा भएको, अरू शिक्षा स्वास्थ्य त आफ्नो ठाउँमा छँदैछ, त्योभन्दा अगाडि सबैभन्दा सुरुमा चाहिँ हामीले सरकारी निकायहरू जुन छन् प्रशासनहरू, त्यसमा चाहिँ सुधार ल्याउन पर्ने छ। त्यस सबैभन्दा बढी व्यक्तिहरूले अथवा मानिसहरूले जनताहरूले चाहिँ शास्ति खेप्न परेको भनेकै प्रशासनमा हो। सबैभन्दा सुरुमा चाहिँ प्रशासनको नीति चेन्ज गर्नुपर्छ जस्तो मलाई लाग्छ। अनि त्यसपछि गएर चाहिँ शिक्षा स्वास्थ्य खानेपानी यो लगायतका यातायातहरू त भइहाल्यो।
फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भइसकेको छ, अब नयाँ सरकार बन्नेवाला छ। तपाईँ एउटा युवा उमेर समूहको प्रतिनिधित्व गर्नुहुन्छ, अब तपाईँले अब नयाँ बन्ने सरकारसँग राख्ने अपेक्षा चाहिँ के के छन्?
मैले सर्वप्रथम त नयाँ बनेको सरकार, अब बन्न गइरहेको सरकारलाई चाहिँ अग्रिम शुभकामना। अनि अहिले चाहिँ आरएसपीले चाहिँ यस्तो ढङ्गले जित्यो, प्रतिपक्ष चाहिँ छँदै छैन भनौँ कि, जसरी चाहिँ प्रचण्डले जितेका थिए होइन। अनि प्रतिपक्ष नभएपछिको टुङ्गो त हामीले देखिसक्यो यहाँभन्दा पछाडिको सरकारहरू कसरी चले। अब बन्ने सरकारले पनि त्यस्तै हुने हो कि कसैले प्रश्न गर्न नसक्ने हुन् कि त्यहाँ, यसलाई चाहिँ आरएसपीले चाहिँ कसरी लिने छ भनेर चाहिँ मेरो प्रश्न छ सरकारलाई चाहिँ।
अब जस्तो के छ भन्दाखेरि भदौ 23 र 24 गते भनौँ न, तपाईँहरू पनि एक किसिमको त्यो आन्दोलनमा सरिक हुनुभयो, आवाज उठाउनुभयो। के छ तपाईँहरूले उठाएका आवाजहरूलाई सरकारले गर्न सक्ला, कसरी हेर्नुहुन्छ, कसरी काम गरिदिए हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
अब हामीले उठाएको आवाज भनेको त भ्रष्टाचारलाई कमी गर्ने जो हो होइन, मेन भनेको त्यतिले गर्दै देश डुब्न थालेको हो होइन। त्यो चाहिँ अब हामीले चाहिँ अपेक्षा राख्ने हो होइन, ढुक्क भएर 100% गर्छन् भन्ने चाहिँ हुँदैन होइन। अब देशको चाहिँ आर्थिक अवस्था कसरी बढ्छ, हामीलाई चाहिँ विदेश जान नपर्ने चाहिँ कसरी हुन्छ, शिक्षा चाहिँ कसरी सुधार हुन्छ। शिक्षा त सुधार छैन नि त हाम्रो चाहिँ अब टियु कति ऱ्याङ्कमा पर्छ वर्ल्डको, हामी चाहिँ नेपालबाट राम्रो डाक्टर कसरी बन्ने, राम्रो इन्जिनियर कसरी बन्ने, देशमै चाहिँ स्वदेशमै चाहिँ 4 पाङ्ग्रे गाडी 2 पाङ्ग्रे गाडी कसरी उत्पादन गर्ने, यिनी हुन् नि त माग त खासमा भित्र जान पर्दाखेरि चाहिँ यसलाई चाहिँ सरकारले कसरी लिन सक्ला त भनेर मेरो चाहिँ क्वेसन मात्रै हो। मैले चाहिँ सरकारले गर्छ भनेर चाहिँ टुङ्गो लगाएको छैन, मेरो सरकारलाई प्रश्न मात्रै हो।
जेनजी आन्दोलनपछि देशमा प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भइसकेको छ, तपाईँ एउटा युवा उमेर समूहमा पर्नुहुन्छ होइन, अब बन्दै गर्ने सरकारसँग यहाँले राख्ने अपेक्षा चाहिँ के छ?
धन्यवाद प्रश्नको लागि। अहिले बनेको सरकारबाट एकदमै अपेक्षा त धेरै छन्, तर सुरुमा चाहिँ त्यही भदौ 23 र 24 गतेको त्यही राम्रोसँग छानबिन गरेर छानबिन समितिको राम्रो त्यो अहिले गठन पनि भएर प्रतिवेदन पनि आयोगले निकालेको छ।
23 र 24 गते
त्यो चाहिँ एकदमै राम्रोसँग दोषीलाई कारवाही होस् भन्न त्यो चाहिँ फर्स्ट अपेक्षा त्यो भयो। अनि अहिलेको सरकारले चाहिँ जुन हामीहरूलाई चाहिँ जुन अपेक्षा देखाउनु भएको छ, उहाँहरूले सकेसम्म त्यो अपेक्षाहरूलाई हामीलाई पुरा गर्नुहुन्छ, जस्तै रोजगारी, शिक्षा अनि त्यस्तै दिनुहुन्छ भन्ने अपेक्षा देख्छु।
के छ अब भदौ 23 र 24 गते जुन आन्दोलन भयो, अब त्यो आन्दोलनमा उठाएका मागहरूलाई अब बन्ने सरकारले गर्न सक्ला, यहाँले कसरी हेर्नुहुन्छ?
हजुर, गर्न सक्छ होला, आशा त्यही गरोस् भनेरै त हामीले उहाँहरूलाई सरकारसम्म पुर्याएको हो। आशा त 100% नै छ नि।
देशमा जेनजी आन्दोलनपछि निर्वाचन सम्पन्न भइसकेको छ र अब नयाँ सरकार बन्नेवाला छ। विशेष गरेर तपाईँ युवा क्षेत्रको एउटा प्रतिनिधित्व गर्दै गर्दा तपाईँले अब बन्ने सरकारबाट राखेको अपेक्षा चाहिँ के छ?
सर्वप्रथम धन्यवाद। हालसालै फागुन 21 गते निर्वाचन सम्पन्न भइसकेको छ। युवाको प्रतिनिधित्व गर्दै गर्दा आफू युवा भएको हेर्दा यस क्षेत्रमा चाहिँ युवाले कि सबैभन्दा पहिला त स्वास्थ्य, शिक्षा, रोजगारको आवश्यकता एकदम छ। शिक्षा सँगसँगै हामीले रोजगार पनि गर्न पाउनु पर्यो। रोजगार गरे बापत हामीलाई त्यही अनुसारको इन्कम पनि स्यालेरी हुनु पर्यो। त्यो कुराहरू कतिपयलाई अवगत पक्कै छ होला, मनमा पनि लागिरहेको छ। यो कुरा चाहिँ मैले भन्न पाउँदा एकदम खुसी पनि छु। र सँगसँगै एउटा सरकारले हेर्नुपर्ने कुराहरू खेलकुद परिषद पनि एकदमै आवश्यक छ। खेलकुदमा पनि एकदमै सरकारले ध्यान आकर्षण गरिदियोस् भन्ने मेरो चाहना पनि छ। अनि त्यसपछि शिक्षामा पनि पक्कै हुनेछ भन्ने आशा छ, पक्कै पनि गर्नुहुन्छ होला। त्यसै गरी अर्को कुरा रह्यो विकासको। विकासमा पनि सबैभन्दा पहिले त विकास नभइकन कुनै पनि क्षेत्रमा केही गर्न सकिन्न होला, पक्कै पनि थाहा छ तपाईँलाई पनि। तसर्थ चाहिँ विकास गर्नु एकदम जरुरी छ।
एमाले उपाध्यक्ष तथा रूपन्देही 2 का उम्मेद्वार विष्णु पौडेलको चुनावी खर्च कति होला? उहाँले करिब 28 लाख रुपैयाँ खर्च भएको बताउनु भएको छ।
नेकपा एमालेका उपाध्यक्ष तथा रूपन्देही 2 का उम्मेद्वार विष्णु पौडेलले प्रतिनिधि सभा सदस्य निर्वाचनमा करिब 28 लाख रुपैयाँ खर्च गर्नुभएको छ। पौडेलले निर्वाचन आयोगमा बुझाएको विवरण अनुसार उहाँले 28,07,100 रुपैयाँ खर्च गरेको विवरण बुझाउनु भएको छ। एमाले उपाध्यक्ष पौडेलले पेश गरेको विवरणमा सबैभन्दा धेरै खर्च सवारी साधन भाडा तथा इन्धनमा भएको छ। यस शीर्षकमा मात्रै 8,97,275 रुपैयाँ खर्च गरिएको उल्लेख छ। त्यस्तै छापा तथा विद्युतीय प्रचार प्रसारमा 8,34,000 रुपैयाँ, कार्यालय सञ्चालनमा 2,64,000 रुपैयाँ, विविध खर्चमा 2,22,325 रुपैयाँ र छपाईमा 1,90,000 रुपैयाँ खर्च भएको विवरणमा छ। यसैगरी एसएमएस मार्फत प्रचार प्रसारमा 1,00,075 रुपैयाँ, मतदान नामावली खरिदमा 98,000 रुपैयाँ, यसैगरी एसएमएस मार्फत प्रचार प्रसारमा 1,00,075 रुपैयाँ, मतदाता नामावली खरिदमा 98,000 रुपैयाँ, गोष्ठी तथा कार्यकर्ता परिचालनमा 55,000 रुपैयाँ खर्च भएको छ। रूपन्देही 2 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार एमाले उपाध्यक्ष विष्णु प्रसाद पौडेलले मंगलबार निर्वाचन आयोगमा बुझाएको विवरणमा अन्तर्क्रिया कार्यक्रम 45,000 रुपैयाँ र प्रतिनिधि परिचालनमा रुपैयाँ खर्च भएको छ। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचनका उम्मेद्वारले प्रचार प्रसारका क्रममा गर्न पाउने अधिकतम खर्च सीमा निर्धारण गरेको थियो। आयोगले प्रत्यक्षतर्फका 165 निर्वाचन क्षेत्रलाई भौगोलिक अवस्था, पहुँच, सुविधा तथा सेवा नेटवर्कका आधारमा निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचनका उम्मेद्वारले प्रचार प्रसारका क्रममा गर्न पाउने अधिकतम खर्च सीमा निर्धारण गरेको थियो। आयोगले प्रत्यक्षतर्फका 165 निर्वाचन क्षेत्रलाई भौगोलिक अवस्था, पहुँच, सुविधा तथा सेवा नेटवर्कका आधारमा 5 वर्गमा विभाजन गर्दै 25 लाखदेखि 33 लाख रुपैयाँसम्म खर्च गर्न पाउने सीमा तोकेको थियो। बुटवल टुडे टिभीका लागि जिल्ला रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन् रूपन्देहीका 143 उम्मेद्वारको जमानत जफत। विजयी रासोपाका 5 सहित 12 जना उम्मेद्वारले मात्रै जोगाए जमानत। अन्तर्राष्ट्रिय बजारमा घट्यो कच्चा पदार्थ तेलको मूल्य। इरानले तेल आयातमा रोके।
सबैभन्दा ठूलो आक्रमण गर्ने अमेरिकी राष्ट्रपति ट्रम्पको चेतावनी। र शहीद स्मारक ए डिभिजन लिग यही चैत 30 गतेबाट सुरु हुने। अखिल नेपाल फुटबल संघ र नेपाल खेलाडी संघ बीचको सहमतिपछि तालिका सार्वजनिक।
मात्र रु 99मा लाइफ हुन्छ चक्काचक। एन्टरटेनमेन्ट होस् वा अन्य कुनै काम, आजै प्याक खरिद गरी अनलिमिटेड डाटा वा भोइस कलको फाइदा उठाउनुहोस्। Buy now on Ncell app or dial *123#. Ncell, हामी तपाईँकै लागि।
अब आर्थिक समाचार। रूपन्देहीका 143 उम्मेद्वारको जमानत जफत भएको छ। विजयी रासोपाका 5 सहित 12 जना उम्मेद्वारले मात्रै जमानत जोगाएका छन्।
रूपन्देहीमा प्रतिनिधि सभा सदस्य निर्वाचनका उम्मेद्वारहरूमध्ये अधिकांशको जमानत जफत भएको छ। रूपन्देहीका 5 निर्वाचन क्षेत्रमा 155 जना उम्मेद्वार थिए। त्यसमध्ये 92 जना राजनीतिक दल र 63 जना स्वतन्त्र उम्मेद्वार थिए। उनीहरूमध्ये 155 जना उम्मेद्वार रहेकोमा 12 जना उम्मेद्वार भएका छन्, जसमा विजयी 5 जना र अन्य 7 जना उम्मेद्वारहरूको मात्रै जमानत जोगिएको छ। कुल सदर मतको 10% भन्दा बढी मत प्राप्त गर्नेको जमानत जोगिने र कम मत प्राप्त गर्नेको जमानत जफत हुने व्यवस्था छ। रूपन्देही 1मा 31 जना उम्मेद्वार रहेकोमा निर्वाचित सुनिल लम्साल, काङ्ग्रेसका हिरा बहादुर खत्री बाहेक अन्य 29 जनाको जमानत जफत भएको छ। यहाँ एमालेका पूर्व प्रदेशसभा सदस्य रहेका एमालेका दधिराम नेउपानेको पनि जमानत जोगाउन सक्नु भएन। क्षेत्र नम्बर 2मा 39 जना रहेकोमा यहाँ निर्वाचित सुलभ खरेल, एमालेका विष्णुप्रसाद पौडेल र काङ्ग्रेसका चुन्नु प्रसाद शर्मा बाहेक अन्य 36 जनाको पनि जमानत जफत भएको छ। क्षेत्र नम्बर 3मा 36 जना उम्मेद्वार रहेकोमा निर्वाचित डाक्टर लेखजन थापा बाहेक 35 जना सबैको जमानत जफत भएको छ। यहाँ एमालेका पूर्व प्रतिनिधि सभा सदस्य एवं तिलोत्तमाका पूर्व लोकप्रिय मेयर वासुदेव घिमिरेले पनि जमानत जोगाउन सक्नु भएन। क्षेत्र नम्बर 4मा 22 जना उम्मेद्वार रहेकोमा निर्वाचित कन्हैया बानिया, एमालेका प्रमोद कुमार यादव र काङ्ग्रेसका आशुतोष मिश्रा बाहेक बाँकी 19 जनाको पनि जमानत जफत भएको छ। क्षेत्र नम्बर 5मा 27 जना उम्मेद्वार रहेकोमा निर्वाचित तौफिक अहमद खान, एमालेका खिमलाल भट्टराई र काङ्ग्रेसका भरत कुमार शाह बाहेक बाँकी 24 जनाको पनि
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। त्यसअघि हेडलाइन एकपटक। प्रतिनिधि सभामा 2/3 नजिक पुग्यो रासोपा। अबको 5 वर्ष आलोपालो सरकार नहुने। सरकार गठनको गृह कार्यमा लाग्यो रासोपा। जेनजी आन्दोलन पछिको निर्वाचन, संसदमा युवाको वर्चस्व, युवाको संख्या बढ्यो, काम युवा मैत्री के हुन्छन् मतदाता पर्खाइमा। रूपन्देहीका 143 उम्मेद्वारको जमानत जफत। विजयी रासोपाका 5 सहित 12 जना उम्मेद्वारले मात्रै जोगाए जमानत। अन्तर्राष्ट्रिय बजारमा घट्यो कच्चा पदार्थ तेलको मूल्य। इरानले तेल आयात रोके सबैभन्दा ठूलो आक्रमण गर्ने अमेरिकी राष्ट्रपति ट्रम्पको चेतावनी। र शहीद स्मारक ए डिभिजन लिग यही चैत 30 गतेबाट सुरु हुने। अखिल नेपाल फुटबल संघ र नेपाल खेलाडी संघ बीचको सहमतिपछि तालिका सार्वजनिक।
सूचना। विभिन्न आपराधिक गिरोहले तपाईको नाममा चिट्ठा परेको छ र सो चिट्ठाको रकम प्राप्त गर्नको लागि मोबाइलमा आएको ओटिपी र खाताको विवरण माग गरी खाताबाट रकम निकाल्न सक्ने भएकोले आफ्नो ब्याङ्क खातासँग सम्बन्धित विवरणहरू गोप्य राखी सुरक्षित ब्याङ्किङ कारोबार गर्नुहुन अनुरोध गर्दछौँ। सतर्क रहौँ, ठगीबाट बचौँ।
Shine Resunga Development Bank Limited. Shine for your shining life.
विश्रामपछि बुटवल टुडे समाचारमा स्वागत छ। अब बाँकी समाचार। अन्तर्राष्ट्रिय बजारमा कच्चा पदार्थ तेलको मूल्य घटेको छ। यससँगै इरानले तेल आयात रोके सबैभन्दा ठूलो आक्रमण गर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चेतावनी दिनुभएको छ।
अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्यमा गिरावट आएको छ। ब्रेन्ट करिब 8.5%ले घटेर प्रति ब्यारेल 92.50 अमेरिकी डलर भएको छ।
अमेरिकामा कारोबार हुने तेल समेत करिब 9%ले घटेर प्रति ब्यारल 88.60 अमेरिकी डलर पुगेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको युद्ध चाँडै समाप्त हुने बताएपछि तेलको अन्तर्राष्ट्रिय मूल्यमा गिरावट देखा परेको हो। ट्रम्पले मध्यपूर्वको तनावबारे रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग कुराकानी गरेर युद्ध चाँडै समाप्त हुने बताउनु भएको थियो। तर एक सातामै युद्ध समाप्त नहुने भनाई सार्वजनिक भएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानले हर्मुज स्ट्रेटमा तेल ढुवानीमा अवरोध गरे कडा कारबाही गरिने चेतावनी दिनुभएको छ। उहाँले ट्रुथ सोसल मार्फत यस्तो चेतावनी दिनुभएको हो। यदि इरान स्ट्रेट अफ होर्मुजमा तेल ढुवानीमा अवरोध सिर्जना गरे अमेरिकाले उसमाथि अहिलेसम्म गरेको आक्रमणको 20 गुणा बढी शक्तिशाली हमला गर्नेछ, ट्रम्पले भन्नुभएको छ। बीबीसीका अनुसार विश्वभर कुलमध्ये झण्डै 20% तेल यही समुद्री बाटो हुँदै ढुवानी हुने गर्दछ। इजरायल इरान युद्धका कारण समुद्री बाटोको आवागमन धेरै कम भएको छ, जसका कारण विश्वभर तेलको मूल्यमा तीव्र बढोत्तरी देखिएको छ। यसबाहेक हामी इरानका ती लक्ष्यहरूलाई निशाना बनाउनेछौँ जुन सहजै नष्ट गर्न सकियोस्, जसबाट इरानलाई फेरि एउटा देशका रूपमा खडा हुन लगभग असम्भव हुनेछ। ट्रम्पले भन्नुभएको छ, उनीहरूमाथि मृत्यु, आगो र ठूलो विनाशको वर्षा हुनेछ, तर मलाई आशा छ, प्रार्थना गर्छु यस्तो नहोस्। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
अब खेल अपडेट। शहीद स्मारक ए डिभिजन लिग यही चैत 30 गतेबाट सुरु हुँदैछ। अखिल नेपाल फुटबल संघ र नेपाल खेलाडी संघ बीचको सहमतिपछि तालिका सार्वजनिक भएको छ। एक रिपोर्ट।
अखिल नेपाल फुटबल संघ एन्फाले शहीद स्मारक ए डिभिजन लिग यही चैत्र 30 गतेबाट सुरु गर्ने भएको छ। मंगलबार एन्फाले नेपाल खेलाडी संघसँग शहीद स्मारक ए डिभिजन लिग यही चैत्र 30 गतेबाट सुरु गर्ने गरी सहमति गरेको हो। चैत्र 30 गते उद्घाटन गरी केही समय लिग स्थगित गर्ने र त्यसपछिका तालिका तयार गरेर अन्य खेल भने वैशाख 20बाट निरन्तर गर्ने सहमति भएको एन्फा प्रवक्ता सुरेश शाहले जानकारी दिनुभएको छ। त्यस्तै खेलाडी अक्षय कोषमा जम्मा गर्नुपर्ने रकम संघले जम्मा गर्ने प्रतिबद्धता जनाएको छ। खेलाडीहरूको सेवा सुविधा सम्बन्धी अघिल्लो कार्यसमितिबाट निर्णय भई भुक्तानी हुन बाँकी रहेको पुरस्कार रकम यही चैत्र महिनादेखि किस्ताबन्दीमा भुक्तानी गर्दै जाने सहमति पनि भएको प्रवक्ता शाहले बताउनुभयो।
शहीद स्मारक ए डिभिजन लिग फुटबल प्रतियोगिता यो 82 चैतको उद्घाटन खेल चैत 30 गतेदेखि हामी सुरु गर्ने भन्ने सम्झौता भएको छ र त्यस पछाडि चाहिँ केही समय स्थगित गरेर त्यो डेट अनुसार चाहिँ हामीले त्यो विन्डोमा सकिसक्ने र बी डिभिजन र सी डिभिजन लिग पनि हामीले यो 83 मङ्सिरभित्रमा हामी सकिसक्ने भन्ने एउटा सहमति गरेका छौँ। त्यस्तै खेलाडी अक्षय कोषको सम्बन्धमा त्यसमा पनि खेलाडी कल्याण कोषमा चाहिँ एन्फाले आफ्नो जुन रकमहरू जम्मा गर्नुपर्ने रकमहरू छ त्यो सङ्घ प्रतिबद्ध भए पनि त्यसलाई चाहिँ चाँडोभन्दा चाँडो जम्मा गरेर जाने भन्ने हामीले एउटा सहमति गरेका छौँ। त्यस्तै खेलाडी सेवा सुविधाको वर्तमान कार्य समितिबाट घोषित पुरस्कारहरूमा चाहिँ हामीले तुरुन्त यो एक किस्ता चाहिँ यो चैतभित्र गर्ने र अन्य चाहिँ त्यो प्रक्रियागत चाहिँ हामीले उहाँहरूलाई चाहिँ जम्मा गरिदिने भनेर यसरी चाहिँ सहमति गरेपछि अहिले एउटा नेपाली फुटबललाई अगाडि बढाउने क्रममा र जुन यो सानो कुराहरूमा चाहिँ अथवा यो विवादहरूको जुन एउटा विषयहरू आइरहेको थियो त्यो विषयलाई चाहिँ हामीले आजदेखि चाहिँ फुटबललाई चाहिँ अगाडि बढाउनलाई एउटा चाहिँ हामी एक भएर अथवा एउटा परिवार भएर अगाडि बढ्ने हिसाबले चाहिँ अगाडि सुरु भएको छ।
त्यस्तै खेलाडी संघका अध्यक्ष विक्रम लामाले नेपाली फुटबललाई चलायमान बनाउन आफूहरूको दबाव रहेको बताउँदै अहिले भएको सहमति कार्यान्वयन हुने विश्वास व्यक्त गर्नुभएको छ। अब दुवै पक्षले गम्भीर भएर नेपाली फुटबल खेलाडीहरू अगाडि बढ्ने उहाँले बताउनुभयो।
र त्यो सम्झौताले हाम्रो एउटै मात्र कन्सर्नको विषय के थियो भने नेपालमा रहेका खेलाडीहरूले नेपाली डोमेस्टिक फुटबलमा खेल्न पाउनुपर्छ र त्यो खेलेको आधारले नै उहाँहरूले रोजीरोटी चाहिँ आफ्नो आर्थिक उपार्जनका कुराहरूमा चाहिँ टेवा पुर्याउन सक्छ भन्ने हाम्रो बुझाइ छ। त्यसको लागि भोलिको दिनमा पनि यो बाटो सदैव खुलिन्छ भन्ने हामी आशा गर्दछौँ, अपेक्षा गर्दछौँ। हाम्रो अभिभावक संस्था हो अखिल नेपाल फुटबल सङ्घ, उहाँसँग हामी अपेक्षा गर्दछौँ। र अर्को कुरा आज गरिएका कुरा सम्झौताहरू अघि उहाँले पनि भन्नुभयो, मेन कन्सर्न भनेको हाम्रो डोमेस्टिक फुटबलको टायर टुर्नामेन्टहरू हो, त्यो टायर टुर्नामेन्ट्सहरू उहाँले मिति तोकेर नै उहाँले गर्ने कुराहरू गरिसक्नु भएको छ। र प्लेयर सेक्योरनेसको निम्ति जुन किसिमको प्लेयर वेलफेयर फन्ड खडा गरिएको छ त्यसमा राख्नुपर्ने पैसा उहाँले आधिकारिक रूपमा जुन सम्झौता भएको छ 65 लाख बराबरको त्यो सम्झौता भएको तहगत रूपमा उहाँले तत्कालै सकेसम्म यथाशीघ्र राख्ने कुराहरू गर्नुभएको छ। त्यस कुरा पनि हामीले एग्री गरेका छौँ र हामी खेलाडीहरूले जति पनि हिजोको अवस्थादेखिको पाउनुपर्ने सेवा सुविधा लगायत पुरस्कारका कुराहरू छन् त्यसको चाहिँ उहाँहरूले यो चैत पहिलो हप्ताबाट नै हाम्रो इन्स्टलमेन्टका कुराहरू गरिदिने कुराहरू गर्नुभएको छ र मलाई विश्वास छ अखिल नेपाल फुटबल सङ्घले आगामी दिनहरूमा अझ राम्रो कार्यक्रमहरू ल्याउन सकोस्।
एन्फा र संघबीच सहमति भएपछि एन्फा मुख्यालयमा गरिएको तालाबन्दी खोलिएको छ। वार्तामा एन्फा महासचिव राई, केन्द्रीय सदस्य पुरुषोत्तम थापा, प्रमुख कार्यकारी अधिकृत इन्द्रमान तुलाधार, कोषाध्यक्ष रविन्द्र जोशी, प्रवक्ता सुरेश शाह तथा खेलाडी संघका प्रतिनिधिहरू सहभागी रहनु भएको थियो। बुटवल टुडे टिभीका लागि स्पोर्ट्स रिपोर्ट।
यो सँगै हामी बुटवल टुडे समाचारको अन्तिममा आएका छौँ। जाँदा जाँदै हेडलाइन पुनः एकपटक। प्रतिनिधि सभामा 2/3 नजिक पुग्यो रासोपा। अबको 5 वर्ष आलो पालो सरकार नहुने। सरकार गठनको गृह कार्यमा लाग्यो रासोपा। जेनजी आन्दोलन पछिको निर्वाचन, संसदमा युवाको वर्चस्व, युवाको संख्या बढ्यो, काम युवा मैत्री के हुन्छन् मतदाता पर्खाइमा। रूपन्देहीका 143 उम्मेद्वारको जमानत जफत। विजयी रासोपाका 5 सहित 12 जना उम्मेद्वारले मात्रै जोगाए जमानत। अन्तर्राष्ट्रिय बजारमा घट्यो कच्चा पदार्थ तेलको मूल्य। इरानले तेल आयात रोके सबैभन्दा ठूलो आक्रमण गर्ने अमेरिकी राष्ट्रपति ट्रम्पको चेतावनी। र शहीद स्मारक ए डिभिजन लिग यही चैत 30 गतेबाट सुरु हुने। अखिल नेपाल फुटबल संघ र नेपाल खेलाडी संघ बीचको सहमतिपछि तालिका सार्वजनिक। हवस् त अहिलेका लागि बुटवल टुडे समाचार यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।